बिहान 13 बजेको छेर खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। 10 बजेसम्म सुत्नेलाई आज बिहान भूकम्पले 6 बजे उठाएपछि भयो हरिबिजोग। भूकम्पले कुद्ने हुँदा एकजनाको सुरुवाल च्यातिएको र एकजनाको लुङ्गी गिलो भएको पुष्टि। र यो जाडोमा पानीमा बस्न नसकेको बाहिर निकाल भन्दै माछाहरू उत्रिए आन्दोलनमा। अब सुनौ सबै कान टालेर पुरा समाचार। बिहान 10 बजेसम्म ओछ्यान छोड्न नसक्नेहरूलाई आज बिहानै 6 बजे आएको भूकम्पले जुरुक्क उठाएसँगै रुवाउने कराउने बनाएको थियो र जनताको समस्यालाई समाधान गर्ने क्रममा आज भर्खरै मात्र बिहान जतिखेर भूकम्प आए पनि यो जाडोमा भूकम्प आउँदा उठ्ने र भूकम्प गइसकेपछि फेरि 10 बजेसम्म सुत्न पाइने नियम हाम्रा प्रचण्ड सरले बनाएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। काभ्रेको हाब्रे भन्ने ठाउँमा आज बिहान आएको भूकम्पको डरले कुद्ने हुँदा एकजनाको सुरुवाल च्यातिएको र एकजना महिलाको लुङ्गी गिलो भएको छ र उनीहरूको सुरुवाल र लुङ्गीको उपचारको लागि नजिकैको पेट्रोल पम्प पठाइएको र ती घाइते सुरुवाल र लुङ्गीहरूको उपचार आयुर्वेदिक पद्धतिबाट भइरहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हिजो आज दिन प्रतिदिन जाडोमा पानीमा बस्न सकिएन, हामीलाई पानीबाट बाहिर घाममा निकाल भन्दै धोबी खोलाका माछाहरू आन्दोलनमा उत्रिन थालेका छन् र ती माछाहरू भन्छन्, हामीलाई यो जाडोभरि बाहिर निकालियोस्, हाम्रो समस्यामा सरकारको ध्यान जाओस् र जाडो सकिएपछि हामी आफै पानीमा जान्छौँ भन्दै आन्दोलन गरिरहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त, यिनै खबरसँगै बिहान 13 बजेको छेर खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हिही गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यो आइडीलाई फलो गर्नुहोला। सँगै यस्तै रमाइला खालका भिडियोहरू, कमेडी भिडियोहरू हेर्नको लागि मेरो युट्युबमा गएर अनिस दाहाल अफिसियल सर्च गरेर युट्युबमा भएका विभिन्न खालका कमेडी भिडियोहरू हेर्दै मनोरञ्जन लिँदै मेरो अनिस दाहाल अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। नमस्कार।